हेर्नु न। हेलो हजुर, सबैलाई म दर्शन नमस्कार गर्न चाहन्छु। यति बेला यहाँ मान्छे काटिएको अवस्था छ। मान्छे काटिएको अवस्थामा म माथि पुलबाट लाइभ गरिरहेको छु। यहाँ त नेपाली हो कुन हो होइन, यति बेला थाहा भएको छैन। अवस्था एकदमै यहाँ पुलिसहरू आइरहेको छ, मान्छेहरू एकदमै काटिएको अवस्था छ। तपाईँ सम्पूर्णले लाइभलाई चाहिँ सेयर गरिदिनु होला भन्न चाहन्छु। यति बेला म माथि पुलबाट लाइभ गरिरहेको छु, म तपाईँलाई देखाउन चाहन्छु। यति बेला एकदमै अवस्था एकदमै गाह्रो भइरहेको छ, यहाँ एकदमै गाह्रो भइरहेको छ, मान्छे काटिरहेको छ। मान्छे मलेसियाको जोहोर बारु स्कुडाईमा मान्छेको भर्खर काटिएको छ। कसले काट्यो, कुन मान्छे हो भन्ने कुरा यति बेला प्रमाण चाहिँ भएको छैन। पुलिसले अनुसन्धान गरिरहेको छ। सेयर गर्न नभुल्नु होला। म तपाईँलाई देखाउँछु मान्छे काटिएको अवस्था। ए मान्छेको लास त्यहाँनिर छ, तपाईँहरू सम्पूर्णलाई देखाउन चाहन्छु म। जुन त्यो सेतो कपडाले अलिकति ढाकिएको छ त्यो चाहिँ मान्छेको लास हो, तर कुन मान्छे हो या नेपाली हो एउटा कुन हो हामीले यति बेला हामीलाई पनि थाहा छैन। पुलिसहरूको एकदम गाडीहरू भइरहेको छ यहाँनिर, एम्बुलेन्स सबै आइरहेछ। मान्छे चाहिँ जीवित नभएको अवस्था पनि म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। एकदमै ब्लड बगिरहेको छ, त्यो लासभन्दा यताहरू ब्लड देख्नु भएको छ होला। यति बेला मलेसियाको स्कुडाई जोहोर बारुमा चाहिँ यति बेला काटिएको छ र कुन मान्छे हो, नेपाली हो या त कुन हो भन्ने कुरा यहाँ अहिले पनि खास फिक्स भएको छैन। हामी यहाँ हेर्दैछौँ, हामीले तल जान मिल्दैन। म माथिबाट लाइभ गरेर आएको छु तपाईँहरूलाई। जुन त्यो सेतो कपडाले ढाकिएको छ त्यो मान्छे चाहिँ काटिएको छ र त्यसका यो त साइड उता साइडमा त्यो सबै देख्ने चाहिँ त्यो ब्लड हो। यति बेला पुलिस पुरै गाडीहरू ज्याम भइरहेको छ। यति बेला पुलिस एम्बुलेन्स सबै आइरहेको अवस्था छ। हामी अलि पछि चाहिँ थाहा पाउनेछौँ कुन मान्छे हो, नेपाली हो या कुन हो भन्ने कुरा अझै हामीले यहाँ प्रमाण गरिसकेका छैनौँ। मैले पनि लुकेर माथिबाट लाइभ गरेर आएको छु, किन भन्दा तल चाहिँ जान मिल्दैन। हामी विष्णु सर, हो विष्णु सर, हेलो, यता आउनु न। मान्छे काटिएको अवस्था छ, मान्छेले मान्छे काटिरहेको छ, तर कसले काट्यो, कुन मान्छे भन्ने कुरा यति बेलासम्म हामीले चाहिँ अब थाहा पाउन सकेका छैनौँ होइन। कसैले थाहा पाएको छैन। त्यहाँ पुलिस प्रशासन पनि त्यहाँ खासै पुगेको छैन, यति बेला त्यहाँ ढाकेको मात्रै छ। यो अवस्था चाहिँ कुन हो भन्ने कुराहरू हामी अलि पछि थाहा पाउँछौँ। यति बेला गाडीहरू ज्याम पनि भइरहेको छ यहाँ पुलिस
चिना
हो
चिना चिना लडाइरहेको छ, काटेर सिधै काट्छ,
त्यस्तो काट्यो, सिधै काट्यो होइन। यति बेला एकदम अवस्था गाह्रो भइरहेको छ यहाँनिर। कस्तो यार होइन, काट्नु भनेर यस्तो मान्छेलाई यार
बेहोसै हान्दै गयो।
यस्तो अवस्था छ यहाँ, गाह्रो समस्या छ। हामीले तपाईँलाई देखाइरहेका छौँ, पुलिस एम्बुलेन्स धेरै यहाँ सिटी लगाइरहेको छ, धेरै भइरहेको छ। यहाँ तपाईँको मान्छेको लास त पर देखिएको छ, ढाकिएको छ। मान्छेहरू पुरी प्रहार गरेर दुईजनामा एकजना चाहिँ मृत्यु भइसकेको अवस्था हामीले यहाँनिर बुझिरहेका छौँ। बाँकी चाहिँ हामीले अझैसम्म कुन हो के हो भन्ने कुरा हामीले अहिलेसम्म होइन अब थाहा त पाएका छैनौँ, हामी तल जान मिल्दैन। मान्छेले मान्छे जस्तो गरिदिन्छ,
मेरो
कस्तो सपना बोकिरहेको हुन्छ। त्यो लास भन्दा यतापट्टि ब्याग छ होइन, अब कुन हो के हो। यति बेला हामी तपाईँलाई देखिरहेका छौँ यहाँनिर मान्छेको लास छ होइन, त्यो जुन सेतो कपडाले ढाकिएको छ त्यो चाहिँ भएको छ। यो चाहिँ यति बेला
बन्द।
होइन त्यस्तो थाहा हुँदैन, मैले चालु गरिरहेको छु नि, लाइभ गरिरहेको छु, त्यसो उनीहरूले थाहा पाउँदैन, थाहा हुँदैन। पुलिस यहाँ आयो भने चाहिँ हामीले लाइभ बन्द गरिदिउँ ल, के छैन त्यसको लागि होइन। हाम्रो नजिकै क्षेत्रमा यस्तो हुन्छ यार।
चप्पल त्यहीँ छ। हामीले भर्खर मान्छे काटिएको लासलाई तपाईँलाई देखाइरहेका छौँ, हेर्नुहोला। अब हामी कुन मान्छे हो, कहाँको हो भन्ने कुरा अझ हामीले खास थाहा भएको छैन। यो विवरण अब पाउन अलिकति समय लाग्छ होला होइन। यति बेला चाहिँ फरक पर्दैन, अब त घट्यो घटनालाई हामीले लाइफ गरिदिँदा त्यो काट्ने मान्छे नि थाहा भयो भने थाहा छैन काट्ने मान्छेको
खै थाहा छैन होला है।
होइन, त्यस्तो गाह्रो हुँदैन, डर मान्नु। हाम्रो हातमा मोबाइल छ भने उसलाई के थाहा छ, क्यामेरा जस्तै गरेर लाइफ हान्नु होला, त्यस्तो थाहा। भर्खर पुलिस त्यहाँ गएर ब्याग हेर्दै हेरिरहेछ, फेरि फर्क्यो नसोएर। यहाँ समस्या भइरहेछ। यति बेला हामीले मलेसियाको जोहोर बारु स्कुडाई लिएर चाहिँ स्कुडाई एसो पेट्रोल पम्पनिर चाहिँ मान्छे काटिएको अवस्था मैले देखाइरहेको छु सबैलाई। र यति बेला पुलिस एम्बुलेन्स त काम छैन अब, किन भन्दाखेरि मान्छे चाहिँ मरिसकेको अवस्था छ। लास पनि मैले तपाईँलाई देखिसकेको छु, सेतो कात्रामा चाहिँ ढाकिएको छ। यति बेला काट्ने नेपाली हो या कुन हो भन्ने कुरा अझ हामीलाई पनि थाहा छैन। हामी पनि म पनि माथि पुलको जीपबाट नै लाइभ गरिरहेको छु होइन। अब कुन हो भन्ने कुरा अहिलेसम्म थाहा भएको छैन। अब हामी तल जान खास मिल्दैन, हामीलाई समस्या हुन्छ। हामीले माथिबाट नै मैले लाइभ गरिरहेको छु। कुन हो भन्ने कुरा पछि अलि पछि लास लिइसकेपछि त्यहाँ सोधपुछ गरेपछि मात्रै थाहा होला। त्यसलाई त्यो ब्याग पनि हेरिएको छैन, साइडमा ब्याग छ होइन। नेपाली हो या कुन हो भन्ने कुराहरू अहिलेसम्म थाहा छैन। अलि एकछिनपछि चाहिँ हामीले कुन हो भन्ने कुराहरू हामी देखाउनेछौँ, थाहा हुनेछ। मैले तपाईँलाई माथि पुलबाट नै लाइभ गरिरहेको छु। खास दुईजना बिच भिडन्त भइसकेपछि मान्छे एकजना काटेर काटिएको हो भन्ने कुराकानी हामीले यहाँ एकजना बाट चाइनाबाट हामीले सुनेको, उसलाई सोद्धाखेरि त्यस्तो भएको छ। र बाँकी चाहिँ के भएको भन्ने कुराहरू अहिले थाहा छैन। नेपाली हो या होइन भन्ने कुरा पनि हामीलाई पनि थाहा छैन। हामी त्यहाँ जान मिल्दैन खास, किन भन्दाखेरि त्यहाँ पुलिस प्रशासन हुन्छ होइन। त्यहाँ लगाइएको छ, हेर्नु तपाईँले देख्न सक्नुहुन्छ, प्यालो डोरीहरू लगाइएको छ। प्यालो डोरीभन्दा भित्र छिर्न पनि हामी मिल्दैन, किनभने प्यालो डोरीले घेरबार गरिएको छ। म बाहिर माथि पुलबाट नै लाइभ गरिरहेको छु, यो माथि आकाशे पुलबाट यति बेला तपाईँहरूलाई देखाइरहेको छु। सायद मलाई लाग्छ नेपाली हुनुपर्छ, किन भन्दा सन्डे अलिकति डारो खाएर केही भएको हुनुपर्छ जस्तो लाग्छ। किन भन्दाखेरि नेपाली अलिक त्यस्तो हुनुपर्छ, नत्र खै यहाँ अलिक त्यस्तो सम्भावना त नहुनुपर्ने हो। यहाँनिर नेपालीहरू पनि छ, यहाँनिर देख्नु भएको छ सबै नेपालीहरू हो, सायद उनीहरूकै साथी हुनुपर्छ। म त्यहाँ गएर खास सोधपुछ गर्न पनि पाएको छैन। म माथि पुलनिरै बसिरहेको छु। यति बेला तपाईँलाई देखाएर जोहोर बारु स्कुडाईमा हो, स्कुडाई ठ्याक्कै स्कुडाईमा भन्नुपर्छ, जोहोर बारु स्कुडाईमा चाहिँ हो। तपाईँलाई मैले देखाइरहेको छु। यो मलेसियाको जोहोर बारु भन्ने ठाउँ हो। यति बेला काटिएको छ मान्छे। म तपाईँलाई त्यहाँनिर जान मिल्दैन खास, अब लाइभ गर्न पनि मिल्दैन।
मैले माथिबाट यसो लुकेर छिपेर लाइभ गरिरहेको छु। खास नत्र लाइभ गर्न पनि मिल्दैन। त्यति बेला त्यहाँ ब्लड एकदम बगिरहेछ होइन, बगिरहेछ, ब्याग छ, ब्याग पनि छ, चप्पलहरू पनि छ त्यहाँनिर। हामी यहाँनिर छौँ। जोहोर बारु स्कुडाईमा हो, स्कुडाई, जोहोर बारु स्कुडाई भन्ने ठाउँमा हो। त्यति बेला स्कुडाईबाट लाइभ गरेर लाइभ रहेको छु मैले। यहाँ त्यहाँ हामी जान मिल्ने भएको भए हामी सोधखोज गरेर त्यहाँ पुलिस प्रशासनलाई पनि थाहा छैन कि नेपाली हो कि कुन हो भन्ने कुरा। किन भन्दा त्यहाँ यति बेला ब्याग चेक गरेको छैन, शरीरमा गएको छैन, अब यहाँ बलात्कारहरू होला, पासपोर्टहरू होला होइन, त्यो सबै कुराहरू यति बेला थाहा भएको छैन। र त्यो कुराहरू थाहा भयो भने बल्ल हामीले पनि थाहा पाउनेछौँ, तल गएर बुझ्नेछौँ नेपाली हो या कुन हो भनेर। यति बेला मैले चाहिँ सिटी बजाइरहेछ, मैले लुकेर अलिकति मोबाइल छोपेर लाइभ गरिरहेको छु। स्कुडाईमा हो, जोहोर बारु स्कुडाई मलेसिया। यति बेला मैले तपाईँलाई देखाइरहेको छु। भर्खर हामी यहाँ पुग्दा काटिएको हो र मान्छे चाहिँ फरार भइरहेको छ, तर कहाँ हो को हो भन्ने कुरा हामीलाई थाहा भएन। हामी तल जान मिल्दैन। जुन प्यालो यो डोरी लगाइएको छ, प्यालो डोरीले चाहिँ हामीलाई त्यहाँनिर छिर्न दिएन। हामी खास तल जान पनि मिल्दैन। त्यही भएर हामी अहिले म माथि आकाशी पुलबाट यति बेला लाइभ गरिरहेको छु। यो मेरो विचारमा चाहिँ नेपाली नै हुनुपर्छ। किन भन्दाखेरि यहाँको मान्छेले यहाँलाई त्यति यस्तो ठाउँमा होइन, यो दारू नखाएको ठाउँ, कुनै यताबाट दारू खाने ठाउँ होटल त्यस्तो भएको भए चाहिँ भन्न हुन्थ्यो। बाटो हिँड्दै गर्दा अब यहाँ त दुश्मनी कस्तो हुन्छ त्यस्तो हुन्छ भन्ने कुरा पनि थाहा हुँदैन होइन। किन भन्दाखेरि मलाई लाग्छ सन्डेको अवस्था कोही नेपाली दाजु हुनुहुन्छ या को साथी को हुनुहुन्छ होइन, त्यस्तो हुन पनि सक्नुहुन्छ। किन भन्दाखेरि बाहिरबाट आउँदै गर्दा अब यहाँ अलिकति ठाउँ त्यस्तै पर्यो होइन, अब अलिकति खाएपछि गाह्रो पनि हुनसक्छ। म तपाईँलाई अहिले ग्यारेन्टीका साथ नेपाली हो पनि भन्न सक्दिनँ, तर मलाई लाग्छ नेपाली हुनुपर्छ होइन। किन भन्दाखेरि यहाँ सबै तलतिर भएको साथै यहाँ नेपालीहरू पनि हुनुहुन्छ। यहाँनिर बसेको सबै नेपाली हो, उहाँ नेपालीहरू हुनुहुन्छ। म त्यो ठाउँसम्म पनि पुगेको छैन। त्यो सेतो कात्रामा ओह्राइएको त्यो तपाईँको लास हो, त्यो लास हो तपाईँको भर्खर काटिएको छ। मान्छे हिँड्दा हिँड्दै बाटोमा, हिँड्दा हिँड्दै बाटोमा काटिएको अवस्था हो। तपाईँलाई म यो जानकारी गराउन चाहन्छु। खासै लाइभ पनि गर्न मिल्दैन थियो, तर पनि मैले आकाशबाट यसो हेरेर लाइभ गरिरहेको छु होइन। त्यस्तो गरेर गएको छैन। पुलिसले पनि हेरिरहेको छ, हेर्नु त मात्रै हेरिरहेको छ, लाइभ गरिरहेको छ भनेछ होला, तर हामी चाहिँ सेफमै बसेर लाइभ गरिरहेको छौँ। त्यस्तो गाडीतिर त केही पनि छैन, पुरा गाडीहरूको ज्याम भइरहेछ। के विष्णु सर हामी जाने हो र? हेलो विष्णु सर जाने कि अलि पछि? जाने?
यहाँ बस्न अलिक उचित छैन कि, यहाँ बस्न अलिक उचित छैन कि।
होइन, उचित त छैन यहाँ बस्न, किन भन्दाखेरि अहिले अनुसन्धान सबैमा गर्न सक्छ होइन।
एक हामीलाई ल्यायो भने
हामीलाई लगेर जान त अब कहाँ उसले हामीलाई लगेर जानु र, हामीसँग सबै कार्यहरू छ, त्यसको लागि डर भएन। यहाँ त सिसी क्यामेरा पनि त छ होला है, सिसी क्यामेरा पनि त थाहा हुन्छ नि इन्डिया हो कि कस्तो भन्ने कुरा हामीलाई थाहा भएको छैन। म लाइभबाट जान सक्छु त। तपाईँको यहाँ अरू ठड्याइरहेछ लाइभ गर्न नमिल्ने भनेर। पुलिस प्रशासन सबै यति बेला आइसकेको छ। पुलिसले मात्रै हेर्छ यार, पुलिसले लाइभ गरिरहेछ भनेछ होला, हेर्दैछ कि यो पुलिसले। यो ब्याग भिरेछ नि, ब्याग भिरेछ नि, यसले हेरिरहेछ कि मलाई आउट यस्तो गर्छ कि माथितिर।
अब जाउँला नै के जाने, अब हामी के डर मान्नु भएको छ? पुलिस यहाँ आला जस्तो छ है। त्यहाँ हामी जान मिल्दैन है राजाहरू, किन भन्दाखेरि त्यहाँ हामी जान मिल्दैन। मान्छे समय भए पनि हो पक्रा गरेर ल्याए त्यही हो, मान्छे छोपे त्यही हो है। ओ my God, दुईजना छोपिए, दुईजना हो। एकैछिन कहाँबाट ल्यायो यार, कहाँबाट छोप्यो? यति बेला हत्या गर्ने मान्छे पनि फेला परिसकेको अवस्था, त्यहाँ ब्याकनिर पनि चलाइरहेको छ। अब मान्छेहरू पनि त्यहाँ नजिकै छ, पुलिस प्रशासन जाँदैछ। म तपाईँलाई लुकाएको पुलिसहरू पछि मान्छे छोप्यो है। पुलिस भनेको यस्तो हुनुपर्छ, नेपालको जस्तो घुस खानेर खाएर चाहिँ बलात्कार हत्या गर्नेहरूलाई चाहिँ आक्षेप गर्ने खालको त्यस्तो हुनुहुन्न क्या। यहाँ पुलिस भनेको यस्तो हुनुपर्छ, पुलिस भनेको अनुसन्धानको एकदम 100% हुनुपर्छ होइन। यहाँ त नेपालको जस्तो छारा नराम्रो परिधि भएको देशै पनि छैन। किन भन्दाखेरि अहिले नै हत्या भएको मान्छे अहिले नै दुईजना पक्रा गरेर तपाईँको गाडी हिँडिसक्यो। हेर्नुहोस्, म तपाईँलाई देखिरहेको छु। ए सेतो गाडी हो, कस्तो छ त्यो गाडी, भर्खर दुईजना छोपेर ल्याइसकेको अवस्था छ। एकदम हत्या गर्ने मान्छे कन्फर्म एकदम अनुसन्धानै गर्नुपर्ने, अनुसन्धान पनि गर्नुपर्ने। हेर्नुहोस् त, अनुसन्धान पनि गर्नु पर्दैन, त्यही चाहिँ मान्छे छोपेर ल्याइसकेको अवस्था। यहाँ पानी पनि परिरहेको अवस्था छ, पानी गड्याङ गुड्याङ भएको छ, मान्छे रोइरहेको छ। मान्छेहरू तपाईँलाई देखाउँछु, पुलिसले समातिसकेको छ मान्छे त्यहाँभित्र छ। हेर्नुहोस् त्यो सेतो गाडीभित्र भर्खर दुईजनालाई समातिसकेको अवस्था। एकदम पानी पनि पर्ला पर्ला जस्तो भयो। कहाँको मान्छे हो मरेको भनेर अहिले थाहा भएको छैन है सरहरू, हामी चाहिँ अलिक पछि थाहा हुनेछ कहाँको मान्छे हो भनेर। यति हामी माथि लागेर हामी तल मिल्दैन। र जुन मारिएको मार्ने मान्छे चाहिँ दुईजना समातिसकेको अवस्था छ। भर्खर त्यो गाडीभित्र हालेको छ, त्यो सेतो गाडीभित्र दुईजना मान्छे एकदम अनुसन्धानै नगर्नुपर्ने पुलिसले समातेर ल्याइसकेको अवस्था छ। त्यो नेपालको जस्तो 2-4 महिना लाग्ने त्यस्तो होइन, मान्छे चाहिँ फेला परिसकेको छ। पानी पनि एकदम परिरहेको अवस्था छ यहाँनिर। अब लास पनि उठाउने क्रम लगभग लगभग जारी छ, लास उठाउँदैछ पुलिस प्रशासनहरूले, पुलिसहरू सबै यहाँनिर छ। म तपाईँलाई लुकेर लाइभ गरिरहेको छु। अहो पानी पनि एकदम परिरहेको छ। अब लास उठाउने क्रम पनि लगभग लगभग जारी भइसकेको छ। यो चाहिँ मलेसियाको जोहोर बारु एकदम पानी पनि एकदम परिरहेको अवस्था छ। आकाश गड्याङ गुड्याङ गरिरहेको छ त्यति बेला, पानी एकदम परिरहेको अवस्था छ। अब जाउँ लाग्यो सर, एकैछिन ओह्राल्नु 5-10 मिनट। मलाई हेर्नु न, यहाँ लास्टै गाह्रो भइसक्यो, एकदम समस्या भइरहेको छ क्या, पानी पनि परिरहेको छ। यो मलेसियाको जोहोर बारु भन्ने ठाउँ हो। यति बेला जुन मार्ने मान्छे चाहिँ दुईजना पुलिसले लिइसकेको अवस्था छ। भर्खर लियो पुलिसले, भर्खर ल्यायो र लिइसकेको छ। अब लास चाहिँ उठाउन चाहिँ बाँकी छ। भर्खर मान्छे काटिएको, भर्खर 10-15-20 मिनट पनि भएको छैन। यता नेपाली हो कुन हो भन्ने कुरा हामी चाहिँ पछि अलिक पछि केही थाहा पाउने छ। त्यसलाई पानी पनि टन्न परिरहेको अवस्था छ, पानी पुरा आकाशबाट एकदम भल गरिरहेको अवस्था छ। लाइभ गर्न मिल्दैन थियो, मैले साह्रो लाइभ गरेको थिएँ होइन। नेपाली हो कुन हो भन्ने कुरा हामी पछि चाहिँ थाहा पाउनेछौँ। हामी पछि तल गएर बुझ्नेछौँ। अहिले हामी माथि पुलमै बसिरहेका छौँ। यो मलेसियाको स्कुडाई जोहोर बारु भन्ने ठाउँ हो होइन। पानी पनि परिरहेको छ यति बेला। लास्टै भयो यार, जानुपर्छ हो। मान्छे कुन देशको भन्ने कुरा अहिलेसम्म थाहा छैन, हामी त्यहाँ जान मिल्दैन होइन। हामी चाहिँ पछि गएर सोध्नेछौँ अब कुन ठाउँको के हो भन्ने कुरा है। मलाई त यार लाग्छ भयो यार सर, नेपाली हो कि कुन हो भन्ने कुरा हामी पछि बुझ्नेछौँ। खासै अहिले हामी ग्यारेन्टी भन्न सक्दैनौँ होइन, म भन्न सक्दिनँ किन भन्दाखेरि मैले माथिबाट लाइभ गरेर आएको, त्यहाँ जान पनि मिल्दैन। त्यहाँ गएपछि हामी पनि अब सम्भावना बढी हुन्छ। पानी पनि परिरहेको अवस्था छ एकदम। तपाईँलाई मैले देखाइरहेको छु लास। मार्ने मान्छे चाहिँ पुलिसले लिइसकेको छ, मार्ने मान्छेहरू पनि पत्ता लगाएर लिइसकेको अवस्था छ। यो मलेसियाको स्कुडाई जोहोर बारुमा पर्छ र स्कुडाई भन्ने ठाउँमा हो। भर्खरको घटना यो, कुनै पछि सुनवाई पनि छैन। जाउँ लाग्छ भयो यार। यो मलेसियाको जोहोर बारु भन्ने ठाउँमा है, जोहोर बारु पुरा पानी परिरहेको छ। पानी एकदम परेर हामी यति बेला तल पनि जाँदैन। मान्छे लगभग लास उठाउने क्रम पनि जारी जारी छ। त्यहाँनिर मान्छेहरू पनि गइसकेको अवस्था छ होइन। के हो भन्ने कुरा हामी पछि बुझ्नेछौँ। आए सबैजनामा म विष्णु मल्ल होइन, म बाहिरबाट आउँदै थिएँ यति बेला मैले लाइभ गर्ने किन भन्दाखेरि मैले एउटा घटना घटेको देखेको छु। प्रत्यक्ष रूपमा घटना घटेको चाहिँ यहाँ भर्खर देखिरहेको छु, एकदम ताजा होइन। कुन मान्छे हो, कहाँको हो, कुन देशको भन्ने कुरा अहिले पनि पत्ता लागेन। बाटोमा हिँड्दै गर्दाको अवस्था हो र हिँड्दै गर्दाको अवस्थामा चाहिँ यहाँनिर एकदम भइरहेको छ। एकदम तपाईँको पानी परिरहेको छ होइन, पानी परिरहेको छ। मार्ने मान्छे चाहिँ पुलिसले लिइसकेको छ दुई दिन हो। हो त्यो त लाइट ए जाम जाम त्यो जाम के मैले बन्द गर्छु अब, हामी जाम यार।
के तपाईँले आउँदै कम्मर
हो भिडियो मान्छे त्यो जाम जाम।
मैले उसले हेर्दा चाहिँ गर्दा
म लाइभबाट बिदा हुन चाहन्छु। I'm so sorry. त्यहाँ भिडियो भइरहेको यहाँ आएर चेक गर्नु पानी एकदम परिरहेको छ। जाम
बन्द
लाइट बन्द
मेरो गर्ने हुन्न नि, उसले आएर भनिरहेको अँ।
हो। डराउनु अब डराउने कुरा भएन